नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज जुन 2 ट्युसडे है। आज मार्केट सुरुमा हेर्नु त सुरुमा अलिकति बढे जस्तो पनि गरेको थियो, तर त्यसपछि कहाँ पुगेको थियो भने 2762मा पुगेको थियो, 0.52मा पुगेको थियो। र लास्टमा कति यो बजे कति 12 बजे 4 मिनट आउँदाखेरि चाहिँ 2746मा आएको थियो। त त्यसपछि निरन्तर बढेको बढे अनि अलिकति घटेको रहेछ यसमा 1 बजेर 37 मिनटमा, त्यो त स्वाट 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 बढेको बढेछ। सो हेर्नु, बजेटमा कुनै कुरा नेगेटिभ छैन। बजेटमा जुन ठुल्ठुला लगानीकर्ताहरूले भनेका थिए यो क्यापिटल गेन ट्याक्स नै अन्तिम ट्याक्स हुनुपर्छ भनेर भनेको थियो, त्यही नै भएको छ। खालि अलिकति ट्याक्स चाहिँ बढाइदिएको छ। त्यो दुई कति रे 100मा 100 रुपियाँ तपाईँले कमाउनु भयो भने अब 10 रुपियाँ तिर्नुपर्छ। केही गरी एक वर्षभन्दा तल छ भने नभए तपाईँले 7.5 रुपियाँ तिर्नुपर्छ एक वर्षभन्दा बेसी छ भने। सो खालि तिर्ने भनेको प्रोफिटमा तिर्ने हो, लसमा तिर्नु पर्दैन प्रोफिटमा। सो यो ठुलो कुरै छैन, एकदम राम्रो आएको बजेट। अब आउने मौद्रिक नीतिमा चाहिँ मेन कुरा हुन्छ है त। र आज जसरी यो फाइनेन्सहरू बढेको देखिन्छ नि, हेर्नु डिमान्ड, हेर्नु अहिले के छ भने सप्लाई छ भन्नुभयो, सप्लाईको साइड हाबी छ। अब अहिले नेप्सेमा के चाहिन्छ भने डिमान्ड क्रिएसन गर्नुपर्छ। डिमान्ड क्रिएसन गर्ने एउटा तरिका अर्को पनि छ। यो भनेको जुन यो फाइनेन्सियल इन्स्टिट्युटहरू छन्, यहाँ त तरलता थुप्रेर बसेको छ सबै होइन। अब के हुन्छ भने यो फाइनेन्स, माइक्रो फाइनेन्स र ब्याङ्कलाई पनि यो अनकन्डिसनल्ली दिनुपर्छ क्या सेयरमा लगानी गर्न। जस्तै अहिले कन्डिसनल छ, 6 महिना कुनै सेयर किन्नु भने उनीहरू 6 महिना होल्ड गर्नै पर्ने पर्छ। यो 6 महिनाको टाइम फ्रेमलाई हटाइदिने हो भने चाहिँ डिमान्ड एकदम क्रिएट हुन्छ र मार्केट राम्रो बढ्छ है। र यसले गर्दा फाइनेन्सको प्रफिट पनि बढ्छ, माइक्रो फाइनेन्सको प्रफिट पनि बढ्छ र ब्याङ्कहरूले पनि राम्रो प्रफिट गर्छन्। तर यस्तो खाले प्रफिटलाई चाहिँ नन अपरेटिङ प्रफिट भन्छ। यो मेन जस्तो हुन्छ नि, प्रफिट दुई प्रकारको हुन्छन्, एउटा चाहिँ अपरेटिङ प्रफिट भन्छ, एउटा चाहिँ नन अपरेटिङ भन्छ। यो चाहिँ नन अपरेटिङ भन्छ यसलाई है। सो यो चाहिँ फन्डामेन्टलमा हामी पढ्छौँ कुनै दिन है। र चाँडै नै एउटा कोर्स म गर्छु होइन, कोर्स आउँछ चाँडै नै। त्यो कोर्सले चाहिँ म के गर्छु भने है, मैले चाहिँ 1000 रुपियाँ लिन्छु, मैले फ्री राख्छु भनेको थिएँ है। तर फ्री राख्यो भने चाहिँ धेरैजना मान्छे आउँछ, फेरि फिल्टर नोइज आउँछ क्या धेरै। त्यो नोइजलाई फिल्टर गर्नलाई चाहिँ म चाहिँ रिभोल्युसनाइज गरिदिन्छु। शिक्षा सबैको लागि फ्री हुन्छ है, 1000 रुपियाँमा सबै कुरा पढाइदिन्छु है, 1000 रुपियाँमा ओके। तर यो यसको लागि ग्याजेटहरू छैन, त्यसको लागि म काठमाडौँ आउनुपर्ने छ एक दिन। अहिले यस्तो गर्मी छ, हिँड्न पनि सकिरहेको छैन। चाँडै नै काठमाडौँ आउँछु ग्याजेट किनेपछि अनि गर्छु ल। किनभने मैले सिलेबस त बनाइसकेँ, तर अब यहाँ अफिसियली भिडियो बनाउँछु, के के पढाउँछु भनेर। तपाईँलाई चित्त बुझ्छ भने तपाईँ आउनु, चित्त बुझ्दैन भने नआउनु है त। 1000 रुपियाँमा सबै कुरा। ओके, यहाँ आउनु। नेप्से हेर्नु, नेप्से बढेको छ है, सुरुमा घटेको, यहीँबाट देख्नुहुन्छ, हेर्नु सुरुमा घटेको छ, हेर्नु यहाँ यो छ नि, यहाँबाट ओपन भयो, यो ओपन भयो 2758 ओपन भयो, त्यो चाहिँ के भयो, स्वाट्टै तल आयो है। अनि त्यो चाहिँ के भयो, बाइङ प्रेसर आयो, बाइङ त्यो चाहिँ मान्छेले किन्न थाले, त्यसपछि स्वाट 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 बढ्न थाल्यो। र यो लोवर विक भनौँ नि, यो लोवर विक फर्मेसन कसरी बन्छ, wick analysis, blending of blending क्यान्डलस्टिकलाई blending गर्ने कसरी, त्यो पनि सिकाउँछु म है। र अब हेर्नु, योभन्दा पनि म विकमा देखाउँछु, म विकमा हेर्छु प्रायः जहिले पनि। तपाईँलाई हिजो मैले विकमा के भनेको थिएँ याद छ छैन भने गएर हिजोको भिडियो हेर्नु। यस्तो खालको रातो क्यान्डल बनाएको थियो र मैले यहाँ एउटा लाइन तानेको थिएँ र मैले के भनेको थिएँ भने के गरी हरियो क्यान्डल बनाऊ भने चाहिँ अब यो माथि माथि जाँदै जान्छ, माथि जाने चान्स धेरै हुन्छ है। र मार्केट पोजिटिभै छ भनेको थिएँ मैले हिजो पनि। त्यो त अत्याउने क्या, अत्याउनलाई गरेको हो त्यो। अब एउटा कमेन्ट यहाँ हेर्नु भने यस्तै आएको छ, एउटा कमेन्ट हेर्नु, सबै राम्रो छ, मान्छे किन डराएको हुन्? मान्छे डराएको होइन, यो खेलाडीले गरेको, खेलाडी हुन्छ ड्राइभर। हामी जस्तो त यो 1000 हामी किन्ने के हो, 1000 2000 किता छ, म म्याक्सिमम् भनेको 3000 किता छ म्याक्सिमम् कुरा गरेको, त्यो पनि माउन्टेन एनर्जी 3000 भन्दा मसँग बेसी किता छैन। हामी भनेको के हो, सानो लगानीकर्ता, हामी के हो, ठुल्ठुला लगानीकर्ताको पछि पछि भाग्ने हो। ठुल्ठुला लगानीकर्ता भनेको ड्राइभर हो है, हामी त केही पनि होइन, हामी त सिटमा बसेर बस्ने, उनीहरूले ड्राइभ जहाँ गर्छ है। अब उनीहरूले चाहिँ ड्राइभ गरेर पाहाडको लगेर तल झारिदिनु पनि सक्छ, हामी अगाडि नै निस्किहाल्नुपर्छ हामी है त। निस्किने त्यही हो, अगाडि नै निस्किसक्नुपर्छ, नभए त पाहाडमा लगेर खल्सोमा लगेर ज्याक दिन्छ है त, त्यस्तो हुन्छ तिनीहरूले। सो यो ड्राइभ उनीहरूले यो के भने केही पनि होइन, सबैजना पोजिटिभै छ। म त जहिले पनि पोजिटिभ मान्छे हो, पोजिटिभै छ। खालि यो ठुल्ठुलो खेलाडीहरू चाहिँ नेगेटिभ म देखेको थिएँ, लेखेको अस्ति पनि लेखेको देखेको नेगेटिभ थियो। अब आज चाहिँ मार्केट बढेको छ, राम्रै भयो है त। र एकजना साथीले मलाई यहाँ अब मलाई भिडियो सरी म भने ग्याजेटको कमी छ क्या, त्यही भएर मैले यो भिडियो यसमा बनाउन सकिरहेको छुइनँ, प्रब्लम छ। र मलाई अर्को एउटा क्वेसन केमा आएको छ भने नि, यो एसपिसीको कसैले मलाई सोधेको, एसपिसीको 1 हेर्नु, यो 1.6 इयरको हुँदैन, बुझ्नुभयो। ब्रोकर होल्डिङ मैले यहाँ गएर हेरेँ, चेक गरेँ, तपाईँको कमेन्ट चेक गरेँ, एक वर्ष मात्र हुँदो रहेछ, बुझ्नुभयो। सो एक वर्षमा हेर्नु भने 49को देखिरहेछ, यो 1,17,000 किताब छ र 13.5 लसमा छ। तर हामीले यो मात्र हेर्नु हुँदैन, जस्तो यहाँ हेर्नु 49 3 महिनाको हेर्नु है त, तपाईँले अब लोवर टाइम फ्रेममा आएर हेर्नुपर्ने हुन्छ। 49 छ छैन, सो यिनीहरूले यसले फालिसक्यो कतैबाट, बुझ्नुभयो। अहिले कुन छ हेर्नु त, 1 मन्थमा आउनु। सो 1 मन्थमा हेर्दाखेरि योसँग 5,000 किता छ, योसँग 42सँग 5,472 किता छ। सो देखिँदैन, छैन, यसमा कुनै पनि अपरेटर देखिँदैन अहिले है त। र पहिला म तिन चारवटा कमेन्ट यता टिकटकबाट लिइहाल्छु, अनि त्यसपछि यता आउँछु ल। एसओएचएल एउटा मात्र कमेन्ट गर्नु ल प्लिज है। एसओएचएल यहाँ म भनिहालौँ पहिले, यो हेर्नु, यो ग्याप एकदम इम्पोर्टेन्ट छ। यो ग्यापमा धेरैचोटि रियाक्ट गरेको छ र योपालि पनि रियाक्ट यिनै गर्छ है। सो त्यसैले माथि नै गएर क्लोज हुनु पऱ्यो। जे होस् तपाईँले 2755 छ नि, यो 2755भन्दा माथि नै गएर क्लोज हुनुपर्छ है, अनि मात्र राम्रो हुन्छ। ओके, सो सबै पोजिटिभ छ। म त जुन जुलाई इफेक्ट तपाईँले देख्नुहुन्छ जस्तो मलाई लाग्छ है, राम्रो जान्छ। र मौद्रिक नीति पनि पोजिटिभै आउँछ, मलाई जहाँसम्म लाग्छ पोजिटिभ न्युज आउँछ त्यसमा पनि है त। र त्यसले गर्दा पनि रियाक्ट गर्छ मार्केटले, र सुरुमै रियाक्ट गर्छ, अगाडि नै रियाक्ट गर्छ मार्केटले। एसओएचएल हेरौँ, एसओएचएलमा हौँ, तिन चारवटा कमेन्टमा यताबाट लिइहालौँ। एसओएचएल के गर्ने प्लिज तपाईँले भन्नु होला है, के गर्ने यो, मैले के गर्ने यो है। सो यो जोनलाई याद वाच गर्नु अहिले यो जोनमा है, तपाईँको जोन अब बाई गर्ने जोन यतातिर पनि देखिन्छ, यतातिर छ है, योमा तल पनि आएको छ तर क्लोज यतै भएको छ। सो तपाईँले तल आएको देख्नुभयो भने बाई गर्ने हो, चिट्ठा भरे जस्तै हो, यो डिस्काउन्टेड रेट हो। यहाँ तल आएको यसरी देख्नुभयो भने यसमा आएको बाई गर्न पाउनुभयो, डिस्काउन्टेड रेटमा पाउनुभयो। तर जेनरली यसमा यही लाइनमा गएर क्लोज भएको छ है पछि। सो तपाईँको बाइङ सपोर्ट देखिन्छ यो रेन्जमा 655मा सपोर्ट छ यसको, बुझ्नुभयो। सो तपाईँले सपोर्टमै हुनुहुन्छ र ठुलो स्ट्रङ सपोर्ट छ फेरि यो जोनमा, चान्चुने सपोर्ट छैन, बुझ्नुभयो। स्ट्रङ सपोर्ट छ। एकचोटि यसलाई भेरिफाई गर्नु, केले यसले मैले हिजो एउटा टर्म भने तपाईँलाई हिजो भनेको थिएँ नि, याद छ? मैले एउटा टर्म बिर्सेँ भनेको थिएँ नि, ल अहिले मात्र याद आयो, रोक्नु। अब म पहिला यो हटाइदिन्छु। त्यसलाई चाहिँ भन्छ एरिया अफ कन्फ्लुएन्स भन्छ, कन्फ्लुएन्स भन्छ है। एकभन्दा धेरै कुरा भयो भने चाहिँ त्यसलाई भन्छ कन्फ्लुएन्स भन्छ है त। र हेर्नु ठ्याक्कै यही जोनमा छ, हेर्नु यो 1/3 जहाँ रिट्रेसमेन्ट हामी तिनवटा लेभल मात्रै हेर्छौँ। जोन चाहिँ मर्फीले आफ्नो किताब भनेको छ। एउटा कुरा मैले भन्न बिर्सेँ तपाईँलाई, जब म पढाउँछु 1000 रुपियाँमा तपाईँहरूलाई है, किताब पनि 4वटा किताब दिन्छु, सायद 10,000 किताब होला त्यो पिडिएफ फाइल, एना कोलिङ, जोन चाहिँ मर्फी, स्टिभ निसनको र अर्को एउटा अझै छ स्टिभ निसन, दुईवटा छ किताब है, त्यो दुइटै दिन्छु है त। र त्यो किताबमा तपाईँले पढ्नु भने यो देख्नुहुन्छ, यसले तिनवटा लेभलमा रियाक्ट गरेको देखिन्छ। प्रायः स्टकले तिनवटा लेभलमा रियाक्ट गर्छ, एउटा 1/3, एउटा 1/2, एउटा 2/3 है। र यसलाई हेर्नु त, यही यो 1/3मै छ, ट्रेन्ड लाइन स्ट्रङ छ, दुईवटा भयो कि भएन, एकै ठाउँमा दुईवटा कुरा भयो भने चाहिँ झन् स्ट्रङ भयो भन्न खोजेको, बुझ्नुभयो। So this is how we buy. PCIL हेर्नु है त। सो पिसिआइएल पनि सेम, अघिको सेम कन्डिसन छ पिसिआइएलको पनि, यहीँ तान्नु त त्यो तान्नुभन्दा अगाडि पहिला ट्रेन्ड लाइन ड्र गर्नु है त। सो अब तपाईँले हेर्नु यही पोइन्टबाट दुईचोटि फर्केको छ भने चाहिँ यसको लागि एकदम इम्पोर्टेन्ट जोन यही नै हुने रहेछ है, किनभने यहाँ दुईचोटि फर्केको रहेछ। सो ट्रेन्ड लाइन तान्नु, सो हेर्नुभयो भने यो 0.38 भन्दा तल आइसक्यो हो। अब पहिलेको हेर्नु त, यो यहाँ टच गरेर माथि गयो, टच गरेर माथि गयो, तर अब सरी इन सेल्स यहीँ छ यो, तर अब यहाँ चाहिँ के छ, त्यहाँ टच गरेर सेलिङ आयो, सेलिङ सेलिङ। अब यो हेर्नु त यो 0.5 भन्दा माथि नै बसेको, which is very good. So यहाँबाट रिजन छ, यो रिजन पनि छ है, यो रिजनमा चाहिँ यसले रियाक्ट गरेको देखिन्छ, यो रिजनमा रियाक्ट गरेको देखिन्छ। सो अब इम्पोर्टेन्ट जोन छ तपाईँको लागि, इम्पोर्टेन्ट जोन भनेको यही हो, यो भनेको 761, तपाईँले बाई गर्ने जोन 761 नै हो। सो यो जोनमा पिसिआई यो आयो भने बाई गर्ने, अलिकति होल्ड गर्नु। अब कहिले जान्छ माथि यो मलाई पनि थाहा छैन, तर माथि जाने चान्स हुन्छ। ए तपाईँको 1055को रहेछ, तपाईँ डुबिहाल्नु भयो भने त यार, अनि कहाँ 1055मा किनेको त नि यार, कहाँ किन्नुभयो तपाईँले? यहाँ किन्नुभएको 1055 भन्छ कहाँ हो? यहाँ हो, यहाँ छ, तपाईँले यहाँ किन्नुभएको छ हेर्नु त, कसरी किन्नुभएको तपाईँले? अनि यहाँ यत्रो अप्पर विक बनिरहेछ अनि किन्ने हो त है। सो तपाईँको यहाँ छ प्राइस। अब तपाईँको फर्स्ट टार्गेट भनेको यही रेन्जमा आउँछ, फर्स्ट टार्गेट योभन्दा तलै आउँछ, अलिकति बरु तलै आउँछ है। सो यो रेन्जमा तपाईँको 872 हुन्छ फर्स्ट टार्गेट, 872 हुन्छ तपाईँको फर्स्ट टार्गेट, त्यसपछि चाहिँ सेकेन्ड टार्गेट 974 हुन्छ है। प्योरको बाइजन, प्योर के एभरेजिङ, प्योर ओके हो। अब एभरेजिङ तपाईँले पनि अघि कसले सोधेको पिसिआइएल एभरेजिङ गर्नुपर्छ, तपाईँले एभरेजिङ गर्दा हुन्छ, तल आयो भने एभरेजिङ गर्नु। कति 1122मा उहाँको बाई रहेछ होइन, सो 1100 पहिले यो जोनलाई मार्क गर्नु, यो जोन एकदम इम्पोर्टेन्ट जोन हो है, अल्टेज यो जोन इम्पोर्टेन्ट जोन हो। यहाँ पहिले सेलिङ सुरुमा सेलिङ आएको जोन यही हो हो। र त्यसपछि फर्केको जोन एकदम इम्पोर्टेन्ट जोन, फर्केको जोन भनेको यो यहाँबाट फर्केको छ हो। सो भनेपछि अब के गर्छ भने मार्केटले यही जोनमा खेल्छ, हद्द भयो बुझ्नुभयो, 1086देखि यिनै आउँछ हद्द भयो है। यो तल झरेर यहीँसम्म आउँछ, योभन्दा तल जाँदैन, यिनै आउँछ यो झरो भने हद्द झरो भने है त। र त्यही पनि अर्को पनि रिजन देखिन्छ, यहाँ एक, यहाँ 1 2 3 4 दिन, यहाँ 1 2 3 4 5 एउटा रेन्जमा बस्छ। यो रेन्ज पनि एकदम इम्पोर्टेन्ट छ हो। सो यही रेन्जमा अहिले तत्काललाई यही रेन्ज हुन्छ तपाईँको फर्स्ट सपोर्ट भन्नुभयो, 900 भनेको तपाईँको फर्स्ट सपोर्ट छ यहाँ यसको लागि भन्नुभयो। सो तपाईँले 900मा आयो भने बाई गर्न सक्नुहुन्छ, यो रेन्जमा बाई गर्न सकिन्छ। तर के गर् तल आयो भने तपाईँले फेरि एभरेजिङ गर्नुपर्ने छ यहाँ। सो यसको सपोर्ट दुईवटा देखिन्छ, एउटा यहाँ देखिन्छ 900मा, एउटा 800तिर देखिन्छ। अर्को के छ, अर्को बिएचएल छ होइन, बिएचएल पनि गरिदिइहालौँ। सो बिएचएलको रिपोर्ट Q2 report पनि आएको छ होइन, Q2 report पनि राम्रो आएको छ बिएचसिएलको भन्नुभयो। सो तपाईँले हेर्नु पनि जोनलाई यही हो, यो जोन हेर्नु त, यो मार्क गरेको यो जोनलाई हेर्नु होइन, म मार्क गर्दैछु यहाँ जोन हेर्नु हो, अलिकति माथि लाउनुपर्छ यसलाई, अलिकति माथि जान्छ यो। सो यो जोनलाई मार्क गर्नु है त, यो एकदम इम्पोर्टेन्ट जोन हो 208। यो उहाँ तल आउने चान्स देखिँदैन, यहाँ टच गर्छ, घरिघरि टच गर्छ, तल आउँछ, आएको पनि रहेछ, तर माथि नै ओपन गरेर ओपन हुन्छ, ओपन सरी क्लोज हुन्छ, माथि नै गएर क्लोज हुन्छ, टच गरेर माथि गएर क्लोज गरेर, टच गरेर माथि गएर क्लोज गरेर, यहाँ टच गरेर सरी यहाँ टच गर्नु सेवा आएको छ, माथि गएर क्लोज छ। सो अझ इम्पोर्टेन्ट 208मा आयो भने त तपाईँले डिस्काउन्टेड रेटमा पाउनुभयो, उठाउनुहोस् है, जति सक्नुहुन्छ त्यति उठाउनुहोस्। ओके, गर्मी असाध्यै छ हौ यहाँ विराटनगरमा। सर मार्केट त गएको छैन सर, मार्केट पोजिटिभ छ, बी पोजिटिभ, मार्केट माथि नै जान्छ सर। मार्केट घटे घटेछ buy which is best stock. अब market which is best stock तपाईँले भन्नुहुन्छ नि, मार्केटले हेर्नु अब आज ऊ चलेको छ फाइनेन्स, अब एक दिन चलेर हुँदैन फाइनेन्स, एक दिन चलेर फाइनेन्स चल्दैन होइन। फाइनेन्स आउनु है त, हामी इन्डेक्सै हेरौँ न फाइनेन्सको है त, इन्डेक्स एकचोटि हेरौँ। सो फाइनेन्स आज चलेको देखिन्छ, भोल्युम पनि आएको देखिन्छ, आज धेरै दिनपछि एभरेज भोल्युम आएको हो, एकचोटि चेक गरौँ, एकै दिन दुई दिन भयो होला है। सो अझै आएको छैन, आउने कोसिस चाहिँ छ है के। सो जस आज मुभमेन्ट चाहिँ देखिन्छ है, मुभमेन्ट देखिन्छ, अझै क्लोज चाहिँ भएको छैन, क्यान्डल आउँछ मजाले, एभरेज भोल्युमभन्दा बेसी नै आउँछ होइन। सो अब एक दिनको मुभमेन्टले चाहिँ भएन, किनभने योभन्दा अगाडि मुभमेन्ट आएको थिएन, थियो त हेर्नु त, यहाँ हेर्नु त मुभमेन्ट चाहिँ आएको, यहाँ मुभमेन्ट आएको थियो थिएन नि। सो आज भत्तै आएको छ है। सो अब एक दिनको मुभमेन्ट आएर हामीलाई हेर्दा चल्दैन, हामी हुँदैन, यसरी हेर्दैन हुँदैन, त्यसको लागि अलिक मुभमेन्ट आउनुपर्ने हुन्छ। सो त्यही पनि अब एउटा जोनमा यो जोनलाई रियाक्ट गर्छ पहिला सुरु, गर्छै गर्दैन हेर्नु है त, यो जोनलाई यसले रियाक्ट गर्छै गर्दैन चेक गर्नु। सो भोलि अन्त इम्पोर्टेन्ट मलाई ग्रुपमा भन्दै हुन्थ्यो कि के साथीहरूले के अरे यो फाइनेन्समा छिर्ने भनेर, मैले रोकिदिएँ क्या, एक दिनको बढाइले फाइनेन्स छिर्ने होइन क्या। म त सिएफसिएल बढेको थियो, मैले सिएफसिएल हिजो पनि हेरेको थिएँ, हिजो मैले ब्यालेन्स सिटै चेक गरेँ क्या, सिएफसिएल बढेको देखेर बढ्यो नि त सिएफसिएल, अनि मैले ब्यालेन्स सिटै चेक गरेँ के रहेछ सिएफसिएलको यस्तो ब्यालेन्स सिटमा चेक गरेँ, त्यस्तो खास त केही पनि भेटिनँ। अनि कुन अपरेटरले उठाएको त पनि होइन। सो सिएफसिएल आज पनि बढेको छ, सो यो बढ्दै जानुपर्छ अनि मात्रै हुन्छ। सो अब यो रेन्जमा एकचोटि हेर्नु, अझ इम्पोर्टेन्ट जोनमा आउँदैछ हामी, भनौँ इम्पोर्टेन्ट जोन छ यसको। अब यो रेन्जमा ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ अनि माथि जाने चान्स छ है त, बुझ्नुभयो नि। सो फाइनेन्स अब पहिले पनि एकचोटि उठेको थियो, यहाँ हेर्नु तपाईँलाई देखाउँछु, यहाँ पनि पहिले उठेको थियो एकचोटि हेर्नु त, यहाँ पनि यो क्यान्डल पनि राम्रो बनेको छ, भोल्युम पनि राम्रो आएको छ, तर लगत्तै ऊ भयो क्या, सेलिङ आयो। सो एक दिनको बढाइले अथवा एक हप्ताको बढाइले हुँदैन क्या त्यस्तो, हुनुभयो नि। सो फर्स्ट चान्स हुन्छ, हेर्नु त कस्तो राम्रो बढेको छ नि, हो कि होइन। यहाँ त क्यान्डलले पनि बाई सिग्नल दिएको थियो, तर भोलिपल्ट के भयो, अर्को हप्ता हेर्नु त जस्ट नेगेटिभ क्यान्डल बन्थ्यो होइन, अनि तल आयो। ओके, डोडीको सेल टेक, डोडीको हेरौँ ल, डोडीको हेरौँ ल। सो डोडीको सेल भनेको तपाईँले अब सानो यो ग्यापलाई हेरेर मार्क गर्नु, यही ग्याप हुन्छ तपाईँलाई R1 है, सरी T1 भनेको टार्गेट है, यही ग्याप हुन्छ तपाईँको लागि, बुझ्नुभयो। सो 288, किनभने यहाँ ग्याप छ, यो ग्याप रियाक्ट गर्छ ग्यापमा जहिले क्यान्डल है, किनभने यहाँ पहिले पनि हेर्दा रियाक्ट गरिसकेको छ। सो यो जोनमा तपाईँलाई रियाक्ट गर्छ, यो भनेको 288 इम्पोर्टेन्ट जोन हो तपाईँको लागि। टिटिएल पुग्न, टिटिएल 940 पुग्न असम्भव हेर्ने है, टिटिएल 940 पुग्छ त, 940 मुभमेन्ट आयो भने किन पुग्दैन, मजाले पुग्छ नि है, मजाले पुग्छ नि, मुभमेन्ट आउनु पऱ्यो है। अब मुभमेन्ट कहिले आउँछ त्यो थाहा हुन्न। अब हेर्नु मेन भनेको अब यो जोनलाई रियाक्ट गर्छ, यसलाई हेर्नु, यो जोनतिर हेर्नु है त। यो जोन इम्पोर्टेन्ट जोन हो। यो जोन किन इम्पोर्टेन्ट हो भने यहाँ पहिला सेलिङ आएर, सेलिङ आएको छ हेर्नु त, दुईचोटि सेलिङ आएर, एकचोटि हटाउँ यसलाई, सेलिङ आएर यहीँ टेकेर माथि गएको छ। सो इम्पोर्टेन्ट जोन छ यहाँ हो। फेरि यो तल आयो, यहीँ यतैतिर गयो, सपोर्ट लिएर फेरि माथि गयो, के हुन्छ, अनि तल आयो, के भयो, तल आयो, एक दिन चाहिँ तल आइदियो, दुई दिन माथि पनि टच गरेर माथि गयो, तर अर्को दिन चाहिँ तल आइदियो, त्यो सेलिङ आउँछ। अब टच गरेर सेलिङ आउँछ, तर यो मे 17मा चाहिँ माथि आयो। सो अहिले स्टिल now माथि छ, माथि नै बस्नुपर्ने हुन्छ। माथि बस्यो भने चाहिँ तपाईँको जान्छ। र तपाईँ 940 इम्पोसिबल भन्नुभएको होइन, म त मजाले पोसिबल देख्छु 940। एउटा मुभमेन्ट आयो भने मजाले आउँछ। र टिटिएलको फाइनेन्सियल कस्तो छ त भनेर हेर्नुभयो त तपाईँले, टिटिएल कस्तो रहेछ हो, त्यसको फाइनेन्सियल कस्तो रहेछ, फाइनेन्सियल पनि इम्पोर्टेन्ट हुनु पऱ्यो कि, मजाले पुग्छ भन्नुभयो, ल मजाले पुग्छ 904, 904 एउटा मुभमेन्ट आयो भने मजाले पुग्छ। मैले के भनौँ, मैले अस्ति भर्खर ब्रोकर एकाउन्ट खोलेँ, sir which company is good for hydro power, मैले स्टडी गरेँ, ओके बिपिसिएल, सिएचसिएल, एसआइडिसिएल चाहिँ राम्रो, ओके तपाईँले राम्रो गर्नुभयो, अब तपाईँले राम्रै कम्पनी छान्नुभयो, सिएचसिएल, बिपिसिएल, एसआइडिसिएल, यिनीहरूले तपाईँलाई प्रत्येक वर्ष केही न केही दिन्छ है। सो तपाईँले लङ टर्मको लागि हो भने चाहिँ यस you can. र बिपिसिएल पनि हाई क्यापमा हो है, सबैको हाई क्याप हो, यो सिएचसिएल पनि हाई क्याप हो, सायद बिपिसिएल सिएचसिएल भयङ्कर हाई क्याप हो जस्तो लाग्छ। सिएचसिएल हेरौँ त, सिएचसिएलमा कति छ हेरौँ त, 9.4 अरब रहेछ पेड क्यापिटल। बिपिसिएल हेरौँ, बिपिसिएल कति रहेछ, सरी मैले यता आएछु, बिपिसिएल 3.4 अरब रहेछ, यो लो क्यापमा रहेछ। सो बिपिसिएल लो क्यापमा गर्ने देखिन्छ बुझ्नुभयो। सो बिपिसिएल लो क्यापमा छ, प्रफिट पनि राम्रो देखिन्छ, डिभिडेन्ड पनि यसले दिएको छ क्यासहरू है त। सो यस you can, यो राम्रो कम्पनी हो तपाईँले चुज गरेको तिनटै है। र तपाईँले ऊ पनि हेर्नु होला, ब्यालेन्स सिट पनि हेर्ने प्रयास गर्नु होला, ब्यालेन्स सिट हेर्न सिक्नु होला है त। सहमत सर्वोत्तमको श्रेणी सर्वोत्तम मसँग पनि छ, 56 किता छ बुझ्नुभयो। मलाई उनी परेको बुझ्नुभयो, यो मलाई चाहिँ उनी परेको, यो बुक बिल्डिङबाट अहिलेसम्म दुइटा आएको छ, मेरो वाइफलाई परेको सर्वोत्तम बुझ्नुभयो। र रिलायन्स स्प्रिङ पनि परेको थियो, मैले बेचिसकेँ त्यो चाहिँ, तर यो चाहिँ मसँग छ, किनभने त्यो बेला मेरो वाइफसँग ऊ थिएन क्या, के ब्रोकर एकाउन्ट थिएन, त्यो खोलेपछि अनि अब 56 किता छ मसँग पनि। अब यसको अहिलेसम्म मैले होल्डै गरिदिएको छु। अब तपाईँले के भन्नुभएको अरे, selling target, okay. So selling target हेर्नलाई यसको चाहिँ के छ भने यसको ग्याप कति छ, ग्याप बनेको छैन, सो ग्याप बनेको रहेनछ। सो त्यही पनि अब यो जोनमा एकचोटि हेर्नुपर्ने जोन छ, यही जोन हो है, फर्स्ट टार्गेट यही जोनमा छ है। सो तपाईँले हेर्नु भने 880देखि 890को रेन्जमा सेलिङ आउँछ, फर्स्ट सेलिङ है। डिएचएलको डिएचएल हेरौँ ल, डिएचएल हेरौँ, ग्याप छ कतै, ग्याप छैन हो। सो फर्स्ट सेलिङ जोन हेरौँ, फर्स्ट सेलिङ जोन आएको यो जोन हो। सो त्यसपछि फर्केर कहाँ आयो, यहाँसम्म आयो, यसलाई पनि मार्क गरौँ। सो अल्ट एच लेखौँ, अल्ट एच, ओके। सो अब यही बिचबाट फर्क्यो होइन, यो फर्किन्छ, यही बिचबाट फर्किएको छ। सो अब हेर्नु यो के हुन्छ भने यो हद्द भयो यहीँ ठोकिन आउँछ, किनभने यो माथि गयो फेरि करेक्सन भएर यहीँ आयो। अब तपाईँले यसरी देख्नु, यसमा देख्नुहुन्छ डेमा हेर्नु हो, हेर्नु माथि गयो, यहीँ सपोर्ट लिँदै माथि गयो अनि करेक्सन भएर यहीँ नै छ। सो तपाईँ यसरी 620भन्दा माथि बस्छ भने पोजिटिभ लिँदा हुन्छ, यसलाई 620भन्दा माथि बस्नु पऱ्यो है, 620भन्दा तल क्लोज दिन थाल्यो भने चाहिँ नेगेटिभ हुन्छ यो, बुझ्नुभयो। सो अब करेक्सन भएर फेरि माथि जान्छ होला, अब यहाँ करेक्सन भएर यहाँ आयो, अब माथि जाने चान्स छ र भोल्युम पनि आइरहेछ। तपाईँ विचार गर्नु भोल्युम बिस्तारै बिस्तारै आइरहेछ है, र कुन दिनदेखि भोल्युम पनि आउँछ अनि माथि जान्छ। सो मेन कुरा भनेको तपाईँले भोल्युमलाई विचार गर्नुपर्छ, भोल्युम आउनु पऱ्यो क्या, भोल्युम आएन भने फेरि माथि जाँदैन। एसएबिएलको ब्रोकर होल्डिङ, एसएबिबिएलको ब्रोकर होल्डिङ ल, एसएबिबिएल 3 महिनाको हेरौँ ल, यो त लो क्यापमा गनिन्छ। एसएबिबिएलको अब त्यति रिपोर्ट राम्रो खास छैन रिपोर्ट भन्नु एसएबिबिएलको यस्तो रिपोर्ट म देख्दिनँ।
सो 69को छ, 69को छ, 22,000 किता 28% लसमा छ। 1 मन्थको हेऱ्यौँ भने 42को छ, 42को छ, कति लस छ? -2.77 लसमा छ। सो यसमा कुनै पनि ब्रोकर होल्डर देखिँदैन, यसमा छैन, देखिँदैन। त्यसमा किता लिए होल्ड गर्ने। ओके, आरएल रिज लाइन होला है यो, आरएलइएल। ओके, ल आउनु। सो उहाँले 1000 कतिमा किन्नुभएको अरे? 1035मा किन्नुभयो। अहिले कति छ? तपाईँले होल्ड गर्ने कि सोल्ड गर्ने भनेको मजाले होल्ड गर्नुहोस्, नबेच्नु है। किनभने तपाईँले कहाँ हुनुहुन्छ हेर्नु त अहिले यस्तो अब यो जोनमा सपोर्ट लिएको छ, बुझ्नुभयो? जेनरली यो लेन सपोर्ट लिएको छ, तपाईँले अब यही रेन्जमा छ र लोवर विक क्यान्डल पनि बनाइरहेछ भनेपछि सपोर्ट यसको 976तिर छ होइन। सो तपाईँ नबेच्नु, मजाले तपाईँको पैसा आउँछ, नबेच्नु भन्न खोजेको त। र यसलाई डबल कन्फर्मेसनको लागि यही रेन्जमा छ कि छैन हेर्नु त, यो रिट्रेसमेन्ट हेर्नु, तान्नु, यो रेन्जको 0.5को रेन्ज छेउछाउतिर छ है। सो यो रेन्जतिर 0.5 पनि छ, मेबी छ रेन्ज, यही रेन्जमा छ, तल तान्न मिलेको छैन। सो यस यो रेन्ज 0.5 र 0.38को रेन्जमा रहेछ है। जोस् यो रेन्जमा छ सपोर्ट देखिन्छ। के गरी यो पनि अलिक माथि भएको चाहिँ डबल कन्फर्मेसन हुन्थ्यो अघिको जस्तै, तर यो छैन परेको है। सो यो रेन्जमा सपोर्ट देखिन्छ छ भन्नुभयो नि। सो तपाईँको मजाले आउँछ पैसा है त। तपाईँ 20-30 रुपियाँ लसमा हुन्छ, त्यो लो क्यापमा 20-30 रुपियाँ भनेको not a joke, त्यो कुनै ठुलो पैसा होइन। एकचोटि राउन्ड आयो भने वात्तै बढ्छ फेरि। साहस मेन एसडिएल हेरिदिनु, इबिएल एउटा मात्रै हेर्छु ल, एउटा मात्रै इबिएल हेर्नु ल, इबिएल भनेको एभरेस्ट ब्याङ्क होला है, राम्रो ब्याङ्क हो, लगानी गर्नुहोस्, मजाले गर्नुहोस् है। र यो ग्याप हेर्नु, यो ग्यापलाई विचार गर्नु, यो ग्याप छ भने यो ग्यापलाई तान्नु लाइन यसरी हो। सो यो ग्याप भनेको सपोर्टको काम गर्छ, हेर्नु टक्क माथि गयो, तल आयो, सपोर्ट गरो, सपोर्ट गरो, सपोर्ट गरो, सपोर्ट गरो, सपोर्ट गरो, सपोर्ट गरो, माथि गयो। अब हद्द भयो, यो यी नै आउँछ फेरि 691मा आयो भने बाई गर्न सक्नुहुन्छ, फेरि माथि जाने चान्स छ। ओके, एमएसएसएलको बारेमा भनौँ नि, एमएसएसएलको बारेमा भनिदिनु। मैले यहीँसम्म रोक्छु ल, पङ्खा बन्द गरेको धेरै गर्मी भयो। अब एमएसएल अब हेर्नु पुरै घटेको छ नि, हेर्नु यो पुरै घटेको छ। के हो? मिड सोल हो है। यो किन यसरी घटेको? यो लकिङ त खुल्ने होइन नि, त्यो तपाईँ विचार गर्नु ल, लकिङ खुल्ने हो कि होइन। अब हेर्नु पुरै घटिरहेको थियो, एक ठाउँमा आएर 1 2 3 4वटा क्यान्डल एउटै रेन्जमा बसिरहेको छ, बुझ्नुभयो नि। सो यो एउटै रेन्जमा बसिरहेको छ भनेर घट्न मानिरहेको छैन। र जब घट्नमा हेर्नु भोल्युम पनि ड्राई छ, बुझ्नुभयो, भोल्युम पुरै ड्राई भइरहेछ हेर्नु त। सो अब जानु माथि जान्छ भने यहाँ भोल्युम पनि यसरी बढ्न थाल्छ है, अनि मात्रै माथि जान्छ। सो अहिले स्टिल सेलिङ छ यसमा है। सो हेर्नु यो जोनलाई सेलिङ जोन भयो, यो भनेको सेलिङ जोन, किनभने यहाँ सपोर्ट लिएको थियो पहिला हो। सो अब हेर्नु यहाँ सपोर्ट लिएको थियो नि पहिला होइन। अब के हुन्छ भने यहाँ आएपछि तल आयो माथि गयो होइन, तर अब एकचोटि तल आएपछि touch selling touch selling touch selling touch selling, so touch हुने बित्तिकै सेलिङ आउँछ यहाँ है। सो के हुनु पऱ्यो, 720 भन्दा माथि गएर क्लोज दिनु पऱ्यो क्यान्डल, र भोल्युम पनि माथि, भोल्युम पनि कस्तो राम्रो आउनु पऱ्यो, एकदम ठुल्ठुलो भोल्युम आउनु पऱ्यो, अनि माथि जान्छ, नभए माथि जान गाह्रो हुन्छ। मैले यहीँ रोकेँ, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।